म हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा बोल्न सक्छु है भनेर एउटा स्टन्ट क्रिएट गर्नुभयो र त्यहाँ थुप्रै आम नागरिकहरू के हुन्छ त भनेर उत्सुकतावश त्यहाँ जानुभयो। प्रचण्ड माधव गुटले केपी ओलीमाथि एउटा दबाब सिर्जना गर्दैछ। उहाँहरूले हिंसात्मक आन्दोलन सञ्चालन गर्नुहुन्छ र त्यसले यहाँका सम्पूर्ण अदालतदेखि प्रहरीदेखि ब्युरोक्रेसीदेखि लिएर ती सम्पूर्ण जुन लेयर छन् जसले मुलुक हाँकिराखेको छ त्यो लेयर फेल हुन्छ, निर्वाचन आयोग पनि फेल हुन्छ। यो गणतन्त्रले वैशाख देख्न पाउँदैन।
Himal online TV. नेपालको राजनीतिमा देखिएको अस्थिरता कसरी टुङ्गो लाग्ला? देशैभरि यति बेला हिन्दू राष्ट्र र राज संस्थाको मुद्दाहरू उठिरहेका छन्। यसले मूर्त रूप लेला कि नलेला भन्ने विषयमा राष्ट्रवादी अभियन्ता राजनीतिक विश्लेषक रञ्जन खनालसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको 23 गतेको कार्यक्रमले एक खालको सङ्केत आउला, कुनै न कुनै रूपमा एउटा घोषणा होला भन्ने थुप्रै मानिसले अनुमान गरेका थिए, तर त्यो भने बमोजिम कार्यक्रम भएन। यहाँले कसरी हेर्नु भएको छ यो नेपालको राजनीति? अहिले जुन खालको मुद्दाहरू नेपालमा उठिरहेका छन्, अब राजनीति कसरी अघि बढ्ला? यो राज संस्था र हिन्दू राष्ट्र मुद्दाले मूर्त रूप लेला कि नलेला, लिने बाटो कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
यो प्रधानमन्त्री केपी ओलीले जुन सडकमा आन्दोलनको रूपमा एउटा ठुलो आमसभा गर्नुभयो, त्यो आमसभालाई हामीले कसरी बुझेका छौँ भने प्रचण्ड माधव गुटले धेरै मान्छे जम्मा गर्न लाग्यो भनेर केपी ओलीले हताश मनस्थितिका साथ आत्तिएर उहाँले कार्यक्रम गर्ने घोषणा गर्नुभयो। उहाँलाई के लाग्यो भने मेरो कार्यक्रममा आम नागरिकको उपस्थिति भएन भने म प्रचण्ड माधव गुटभन्दा सानो या अल्पमतमा परेको त्यसले सन्देश जान्छ भन्ने भयो उहाँलाई। र उहाँ प्रधानमन्त्री भएको नाताले हाम्रो अपेक्षा के थियो भने उहाँले टुडी खेल खाली गराएर त्यहाँ आमसभा गर्दा त्यो जायज हुन्थ्यो, किन उहाँ मुलुकको प्रधानमन्त्री हो र अहिले टुडी खेल राजनीति गर्ने मान्छेहरूले ठुल्ठुला आमसभा गर्नका लागि राजाको पालामा बनाइएको टुडी खेल पनि उहाँहरूले बस पार्क बनाएर र अरू विभिन्न कामको प्रयोजनको लागि उहाँहरूले चलाइराख्नु भएको छ। एउटा टुडी खेल पनि बनाउन सक्नु भएको छैन। र उहाँहरूले जुन बाटोमा आमसभा गर्नुभयो त्यो प्रधानमन्त्रीले बाटोमा आमसभा गर्दाखेरि त्यसले चाहिँ गलत सन्देश गएको छ। र त्यो आमसभा के भयो भन्दा उहाँले एउटा स्टन्ट गर्नुभयो। केपी ओली अत्यन्तै कुशाग्र बाटो मान्छे हो। उहाँले आफ्नो पार्टीको अध्यक्षलाई संसद विघटन गर्ने कुराको जानकारी समेत नदिकन संसद विघटन गरिदिनु भयो। राष्ट्रपतिलाई उहाँले आफ्नो यति नजदिक राख्नुभयो कि राष्ट्रपति पार्टीप्रति देशप्रति उत्तरदायी नै रहन सक्नु भएन। भनेपछि त्यो चाहिँ के हो भन्दा केपी ओली अत्यन्त चलाख र कुशाग्र भएको कारणले अर्को पार्टीको अध्यक्षले जानकारी नै पाउनु भएन संसद विघटनको। यो स्थिति रहेको हुँदाखेरि हामीले चाहिँ के देख्यौँ भन्दा उहाँले पशुपतिनाथमा गएर किन ढोग्नुभयो भन्दा पशुपतिनाथमा गएर उहाँले ढोगिसकेपछि यो हिन्दूवादी र राष्ट्र संस्थावादी जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई के आभास भयो भने अब केपी ओली सच्चिन्छन् कि, पशुपतिनाथले सद्बुद्धि दिएर केपी ओलीले साँच्चै हिन्दू राष्ट्रको घोषणा गरिदिन्छन् कि भन्ने साथीहरूलाई लाग्यो। तर त्यो गलत हो। किन भन्दा केपी ओलीकै डिजाइनमा यो 12 बुँदेको जगमा केपी ओली अहिले बहुमतमा पुग्नु भएको, 2/3 जुन बहुमत अहिले केपी ओलीले लिएर आउनुभयो त्यो 12 बुँदेको जगमा उहाँले एउटा स्टन्ट खडा गर्नुभयो। र उहाँले अहिले स्टन्ट के गर्नुभयो भन्दाखेरि म हिन्दू राष्ट्र राष्ट्र संस्थाको बारेमा पनि बोल्छु है भनेर भनिदिँदा त्यहाँ हाम्रा थुप्रै साथीहरू जान चाहिँ जानुभयो, हामी गएनौँ। हामीलाई प्रष्ट रूपमा थाहा थियो केपी ओलीले त्यो बोल्नुहुन्न। किन भन्दा जसका कारणले यो मुलुकमा गणतन्त्र भित्रियो, जसका कारणले हिन्दू राष्ट्र जुन नेपालको एउटा पुरानो पहिचान हो, त्यो विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान मेटाउने कामको नेतृत्व केपी ओलीहरूले नै गर्नुभएको हो। केपी ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, प्रचण्ड उहाँहरूले नै गर्नुभएको। तर उहाँहरूले अहिले यो गणतन्त्रलाई के परिभाषामा बदल्नुभयो भन्दा यो गणतन्त्र त हामीले लुटिदिए हुन्छ, हामी नयाँ राजाहरू हौँ, हामीले चाहिँ जे गरे पनि हुन्छ, हामी नवसामन्तवाद हौँ, हामीले धेरै धन कमाए हुन्छ यो सत्ताको प्रयोग गरेर, आम नागरिक हाम्रा पक्षमा छ र आम नागरिकले अहिले केही पनि गर्न सक्दैन, अहिले प्रतिपक्ष पनि हाम्रै पोल्टोमा छ भनेर उहाँले जुन बुझ्नु हो त्यो गलत बुझाइ हुँदाहुँदै पनि उहाँलाई एउटा मनमा के हताश मनस्थिति थियो भने मेरो कार्यक्रममा मान्छे आएनन् भने के गर्ने भनेपछि उहाँले के गर्नुभयो भन्दा म हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा बोल्न सक्छु है भनेर एउटा स्टन्ट क्रिएट गर्नुभयो र त्यहाँ थुप्रै आम नागरिकहरू के हुन्छ त भनेर उत्सुकतावश त्यहाँ जानुभयो। त्यस कारणले गर्दा पनि त्यो आमसभामा केही मान्छेहरू देखिनुभयो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो एउटा अर्को चाल थियो, उनको त्यो आमसभामा थुप्रै मानिसहरूको भेला होस् भनेर नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको कुरा उठिरहेको बेला पशुपति जाने, त्यसपछि दरबार मार्ग अगाडि कार्यक्रम गर्ने, त्यसले चाहिँ अधिकांश मानिसको ध्यान आकर्षण गर्नको लागि त्यो कार्यक्रम त्यसरी गर्नुभएको थियो उहाँले।
मान्छेलाई झुक्क्याउने, जस्तो अन्तिम बेलामा निम्लाको बत्ती निकै जोडले धपधपी बल्छ, त्यो बत्तीलाई हेर्दा ठुलो प्रकाश आएको जस्तो देखिन्छ।
हजुर। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको वास्तवमा बाटो चाहिँ के हो? जब माधव प्रचण्ड समूहले जसरी उहाँमाथि आरोप लगाइरहनु भएको छ, निरङ्कुशताको बाटोमा, गणतन्त्र समाप्तिको बाटोमा, हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्दै हुनुहुन्छ, त्यो बाटोमा हुनुहुन्छ प्रधानमन्त्री ओली, उहाँको आरोप त्यस्तो छ। वास्तवमा उहाँको बाटो चाहिँ के हो?
यो के हो भन्दा प्रचण्ड माधव गुटले केपी ओलीमाथि एउटा दबाब सिर्जना गर्दैछ। उहाँ केपी ओली राजावादी भयो, केपी ओली प्रतिगमनतर्फ गयो भनेर भन्यो भने केपी ओली ब्याक भएर उहाँहरूसँग मिल्न सक्छ कि? उहाँहरूको पछाडि एउटा शक्ति छ, जुन शक्तिले गणतन्त्र ल्यायो, जुन शक्तिले यहाँको धर्मनिरपेक्षता ल्यायो, जुन शक्तिले अखण्ड नेपालभित्र चाहिँ नि यो सङ्घीयता भित्र्यायो, त्यो शक्तिले उहाँहरूलाई नचाउन खोज्दैछ। र उहाँहरूलाई कतै न कतै के छ भन्दा हामी पछि मिल्न पर्छ कि भन्ने पनि छ। त्यो मिल्न पर्ने पनि डिजाइन भएको कारणले गर्दा उहाँहरूले केपी ओलीलाई चाहिँ यो प्रतिगमनतर्फ गयो, यो राजावादी भयो भनेपछि केपी ओली तर्सिएर ब्याक आउने स्थिति हुन्छ भन्ने उहाँहरूले सोच्नु भएको हो। अब केपी ओलीलाई उहाँहरूले चाहिँ आफ्नो बाटोमा ल्याउन सक्नुहुन्न। अब उहाँहरू मिल्ने बाटो फरक भइसक्यो। किन भन्दा उहाँहरू दुवैजना सिद्धान्तका लागि लडिराख्नु भएको छैन, पदका लागि, धनका लागि उहाँहरू लडेको स्पष्ट भइसकेको छ, भागबण्डाका लागि लडेको स्पष्ट भइसकेको छ। किन भन्दा केपी ओलीले जब थुप्रै आयोगहरूमा म नियुक्ति गर्छु भनेर भन्नुभयो, त्यो आयोगहरूमा मेरो भागबण्डा के हुन्छ भनेर प्रचण्डले प्रश्न राख्नुभयो, माधव नेपालले प्रश्न राख्नुभयो। त्यो भएपछि केपी ओलीले के भन्नुभयो भन्दा तपाईँहरू पार्टी चलाउनुहोस् न, म सरकार चलाउँछु भनिसकेपछि उहाँहरूको आम्दानी बन्द हुने भयो, उहाँहरूको प्रभाव कमजोर हुने भयो। अनि उहाँहरूले केपी ओलीलाई ब्याक गराएर यो सत्ता कब्जा गर्ने रणनीतिमा माधव नेपाल र प्रचण्डहरू लागेको केपी ओलीले थाहा पाउनुभयो। भन्दा उहाँहरूको यदि सिद्धान्त भित्री सिद्धान्त हुन्थ्यो भने केपी ओलीले अहिले राजीनामा गरेर यही संसदभित्रबाट अर्को सरकार बन्न सक्ने स्थिति थियो। तर उहाँहरू अहिले के छ भन्दाखेरि उहाँहरूले यति भ्रष्टाचारजन्य गतिविधि गरिसक्नु भएको छ, उहाँहरूलाई के विश्वास छैन भने अब मैले छोडेपछि म फर्केर आउँछु भन्ने कुरा केपी ओलीलाई पनि विश्वास छैन। र प्रचण्ड माधवलाई पनि के छ भन्दाखेरि अर्को चुनाव भयो भने हामी फर्केर आउन सक्दैनौँ। किन भन्दा उहाँहरूको चुनाव कस्तो शैलीको हुन्छ भन्दा स्वयं प्रधानमन्त्रीले नै बोलिसक्नुभयो, सिरामा प्रचण्ड हारिसक्नु भएको थियो, हामीले बक्सा घोप्ट्याएर चुनाव जिताएको हो भनेर स्वयं प्रधानमन्त्रीले भनिसक्नुभयो। भनेपछि चुनाव त निर्वाचन आयोगले गराउँदो रहन्छ नि, चुनाव त बक्सा घोप्ट्याएर सरकारले गराउँदो रहेछ, यो पुष्टि भइसकेको छ।
बाहिर अनुमान गरे जस्तो, विश्लेषण गरेको जस्तो राजनीति ठ्याक्कै देखिएन। 23 गतेको कार्यक्रमले प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा छैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यसो भए अहिले प्रधानमन्त्री र माधव प्रचण्ड समूहले एक अर्कामा जुन खालको आरोप प्रत्यारोपमा ओर्लिनु भएको छ र प्रधानमन्त्रीको संसद भङ्ग त्यसपछि चुनावमा जाउँ भनेर भन्नुभएको छ, खुलेर विरोध गर्नु, हामी संसद पुनर्बहाली गर्छौँ, चुनाव हुँदैन भनेर भन्नुको कारण चाहिँ के हो खास?
यो के छ भने उहाँहरूलाई के छ भने कतै न कतै उहाँहरूको पछाडि रहेको जुन शक्ति छ त्यो शक्तिले फेरि प्रचण्ड माधव र केपी ओलीलाई एक ठाउँमा ल्याउँछ भन्ने विश्वास चाहिँ प्रचण्ड र माधवहरूलाई छ। त्यसकारण उहाँहरूले के भनिराख्नु भएको छ भने संसद पुनर्स्थापना भयो भने उहाँहरू मिल्न सक्नुहुन्छ, फेरि उहाँहरूलाई मिलाउने प्रयत्न हुन सक्छ। तर जहाँसम्म यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको नाताले प्रधानमन्त्रीले संसद भङ्ग गरिसकेपछि यो राष्ट्रपति प्रणाली होइन, यो प्रणाली चाहिँ प्रधानमन्त्री प्रणाली भएको हुनाले प्रधानमन्त्रीय प्रणालीमा, संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई जहिले पनि संसदको विश्वास लिन नसक्दा प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीले अहिले त्यही हतियार उठाउनुभयो, संसद भङ्ग गर्नुभयो। तर उहाँले गराउने चुनावका बारेमा पनि प्रचण्ड र माधव नेपालहरूलाई थाहा छ। यदि केपी ओलीले नै चुनाव गराउनु भयो भने यहाँ अर्को तानाशाह जन्मने स्थिति हुन्छ। किन भन्दा केपी ओलीका सबै मान्छेले चुनाव जित्छन्। यहाँ निर्वाचन आयोगले चुनाव गराउन सक्छ भनेर कसैलाई विश्वासै छैन। निर्वाचन आयोगले अहिले के चलाकीपूर्ण निर्णय गर्यो, निर्वाचन आयोगको विश्वासमाथि आम नागरिकले किन प्रश्न चिन्ह उठायो भन्दा आज त्यो पार्टी फुटेर दुईटा पार्टी भइसकेको छ। माधव प्रचण्ड गुट सडकमा आइसक्नु भएको छ र उहाँहरूमाथि दमन पनि भइसकेको छ, लाठीचार्ज भएको छ, टाउको फुटेको छ त्यही एउटै पार्टीका नेताहरूको बिचमा। र प्रचण्ड र माधव नेपालले अहिले सरकारी पुलिस र आफ्ना अङ्गरक्षकहरूलाई आन्दोलनमा लिएर हिँड्नु भएको छ। उहाँहरूले नेपाल बन्द त भन्नुभयो, तर प्रचण्ड आफै आफ्नो गाडीमा सवार भएर कसरी नेपाल बन्द हुन्छ भन्दा उहाँहरूले त्यो विभेद देखाइसक्नुभयो। र उहाँहरूलाई के छ भन्दाखेरि उहाँले किन त्यो सुरक्षाकर्मी त्याग्न सक्नु भएन भन्दा उहाँलाई डर छ, यो सुरक्षाकर्मी त्याग्ने बित्तिकै मलाई आम नागरिकले ममाथि आक्रमण गर्छन् कि या मलाई केपी ओलीजीले नै कतै आक्रमण गराइदिनुहुन्छ कि भन्ने अब उहाँहरूको एक आपसमा विश्वास टुटेको अवस्था छ। र उहाँहरूले के गरिराख्नु भएको छ भने मेलजोलमा अब राजावादीहरूले ठुलो आन्दोलन गर्ने भए, अब हिन्दूवादीले ठुलो आन्दोलन गर्ने भए भनेपछि कतै मिले मतोमै उहाँहरूले मिले मतोमै एक आपसमा के गर्नुभयो भन्दाखेरि एक पक्षले गएर सडक कब्जा गर्ने, एक पक्षले सरकार चलाउने र चुनाव हुने परिस्थिति आयो भने त्यहाँ फेरि यो क्षेत्र तँलाई, यो क्षेत्र तँलाई, तँ यो ठाउँबाट जित्ने भनेर उहाँहरूको बिचमा भागबन्डा हुन्छ। उहाँहरूले यो गणतन्त्रलाई भागबन्डाको तन्त्र भनेर चलाउने एउटा अठोट लिनुभएको छ। तर अब आम नागरिकले त्यो कुरा बुझिसकेको छ र यी दुवैको विरुद्धमा अब यी दुवैलाई राजनीतिबाट पाखा लगाउने र यो व्यवस्थालाई पाखा लगाउने, यो सरकारलाई पाखा लगाउने तयारीका साथ अब आम नागरिक राजसंस्थावादी र हिन्दूवादी जुन यो थुप्रै अहिले सङ्गठनहरू देखेका छन्, यो सङ्गठनलाई एकाकार गराएर यहाँ आन्दोलनको आँधी बेरी सृजना गरेर अब यसलाई पाखा लाउने काम चाहिँ चाँडै अब यसको चाहिँ तयारी हुँदैछ।
राजनीति हो, राजनीतिमा जस्तो प्रकारको पनि खेल हुन सक्छ भन्न त उनीहरूले नै भनेका छन्। राजनीति भनेको एउटा सम्भावनाको खेल हो, जुन बाटो पनि लिन सक्छ, जुन मोड पनि लिन सक्छ भनेर उनीहरूले नै भनिरहेका छन्। त्यसो भए अब यो संसद विघटनको मुद्दा अदालतमा छ, सरकारी पक्षबाट बहस भइरहेको छ, संसद पुनर्बहाली हुन्छ कि हुँदैन?
हजुर, जहाँसम्म यो प्रश्न के छ भन्दा केपी ओलीले सरसल्लाह गरेर यो आम मिडियामै आएको कुरा हो। केपी ओलीले प्रधान न्यायाधीशसँग सल्लाह गर्नुभयो, न्यायाधीशहरूसँग सल्लाह गर्नुभयो र उहाँले संसद विघटन गर्नुभयो भनेर भनिसकेको छ। र प्रचण्ड र माधव गुट किन यति छिटै पार्टी फोरेर सडकमा आउनुभयो भन्दा उहाँहरू पनि अत्तालिनु भएको छ। अब संसद पुनर्स्थापना हुन सक्दैन, उहाँहरूको बुझाइ त्यो छ। र जहाँसम्म केपी ओलीको पनि के प्रश्न छ भन्दाखेरि यो संसदीय प्रणाली हो, संसदीय प्रणालीमा प्रधानमन्त्रीले गरेको संसद पुनर्स्थापना हुन सक्दैन भनेर भनिराख्नु भएको छ। र केपी ओलीले अर्को के पनि भाषा प्रयोग गर्नुभएको छ भने यदि संसद पुनर्स्थापना भयो भने म फेरि संसद भङ्ग गरिदिन्छु भन्नुभएको छ। यो रत्यौली हो र? यो त रत्यौली जस्तो भयो, यो त दोहोरी गीत गाए जस्तो भयो। त्यसकारण यो व्यवस्थालाई उहाँहरूले पङ्गु बनाएर, यो मुलुकलाई पङ्गु बनाएर र आम नागरिकले जुन विश्वासका साथ उहाँहरूलाई मत हाल्नुभयो त्यो मत माथिको अपहेलना यो भएको हुनाले आम नागरिकले अब उहाँहरूलाई यो राजनीतिकबाटै विस्थापन गर्ने भनेर अठोट लिएर अबको आन्दोलन अगाडि बढिराखेको छ। मैले तपाईँलाई अहिले यति मात्रै निवेदन गरौँ र आन्दोलन मलाई सम्भवतः के लाग्छ भन्दाखेरि अहिले हाम्रो थुप्रै तयारीहरू भइराखेका छन्, हामी भित्री रूपमा थुप्रै तयारीहरूमा अहिले व्यस्त छौँ र हाम्रो आन्दोलनको उठान सम्भवतः यो फागुन महिनाकै कुनै दिनबाट हाम्रो आन्दोलनको सुरुवाती हुने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
फागुनबाट कुनै दिनबाट तपाईहरुको आन्दोलन सक्रिय रूपमा अगाडि बढ्छ।
हजुर,
संसदको अदालतको फैसला आओस् अथवा नआओस् त्योसँग सरकारको विषय भएन तपाईहरुको लागि।
होइन, अदालतको फैसला आउँछ। अदालतको फैसला आउँदा
के छ, कहिलेसम्म अदालतको फैसला आउने सम्भावना छ?
हामीले देखेको अदालतको फैसला फागुन 5-6 गतेबाट 10 गतेभित्र अदालतको फैसला आउँछ अहिले।
त्यसपछि राजनीतिले कस्तो मोड लिन्छ?
त्यसपछि यदि प्रचण्ड र माधव नेपाल गुट र केपी ओलीका बीचमा साँच्चीकै फुट हो भने उहाँहरू आक्रमणमा जानुहुन्छ, उहाँहरूको आक्रामक, उहाँहरूले हिंसात्मक आन्दोलन सञ्चालन गर्नुहुन्छ र त्यसले यहाँका सम्पूर्ण अदालतदेखि प्रहरीदेखि ब्युरोक्रेसीदेखि ती सम्पूर्ण जुन लेयर छन् जसले मुलुक हाँकिराखेको छ त्यो लेयर फेल हुन्छ। निर्वाचन आयोग पनि फेल हुन्छ। किन भन्दा निर्वाचन आयोगले अहिले पार्टी फुटेको वैधानिकता दिएको छैन। निर्वाचन आयोगले त्यसपछि त्यो चुनाव जब केपी ओलीको यो चाहिँ नि सूर्य चिन्ह हो, केपी ओलीहरूको चाहिँ नि यो नेकपा पार्टी हो भनेर जब निर्णय गर्छ त्यसपछि यहाँ एउटा उहाँहरूको हिंसात्मक आन्दोलनको सुरुवाती हुन्छ र त्यो हिंसात्मक आन्दोलनको सुरुवाती भइसकेपछि केपी ओलीले न्यु पाउँछन् र केपी ओलीले सङ्कटकाल लाउँछन्। चुनाव गराउनेतर्फ केपी ओली लाग्दैनन्, केपी ओलीले चुनाव गराउनै सक्दैनन्। यो चुनाव गराउनका लागि या ताजा जनादेशमा जाने भनेर जुन केपी ओलीले भन्नुभएको छ यो एउटा स्टन्ट मात्रै क्रिएट गर्नुभएको हो। उहाँले के गरिराख्नु भएको छ भने मलाई मसँगै हिँडेका पार्टीका साथीहरूमा भरोसा भएन है, उहाँहरूले मलाई घेराबन्दी गर्नुभयो, उहाँहरूले मलाई विकास निर्माणका काम गर्न दिनु भएन, उहाँहरूले अख्तियार र विभिन्न आयोगहरूमा मलाई मान्छे नियुक्ति गर्न दिनु भएन, मलाई असहयोग गर्नुभयो।
त्यसो त एउटा प्रश्न चाहिँ के उठ्यो भने उहाँ हिन्दू राष्ट्र राजा फर्काउनको लागि पनि यो संसद भङ्ग गरे होइन भने उहाँले यो संसद भङ्ग चाहिँ के का लागि किन गर्नुभयो?
यो गणतन्त्र कस्तो व्यवस्था हो भने यो गणतन्त्रमा सामूहिक नेतृत्व सिद्धान्तमा बढ्यो भने यो गणतन्त्रले सही निर्णय दिन सक्छ। तर यो गणतन्त्रमा व्यक्ति हावी भयो, एउटा व्यक्ति तानाशाही प्रवृत्तिमा गयो भने यो गणतन्त्रमा कसैले पनि केही गर्न सक्दैन। त्यो हामीले देखिसक्यौँ। प्रधानमन्त्री स्वयंले संसद विघटन गर्दा उहाँकै पार्टीको अर्को अध्यक्षले थाहा पाएन भनेपछि गणतन्त्रमा त उहाँहरूले प्रधानमन्त्रीलाई रोक्न सक्नु भएन नि, भन्दा त्यहाँ सामूहिक निर्णय भएन, उहाँहरूको पार्टीमा छलफलै हुन सकेन र स्वयं प्रधानमन्त्रीले विभिन्न भ्रष्टाचारजन्य गतिविधि सञ्चालन गर्नुभएको छ। प्रधानमन्त्रीले यी गलत गर्नुभयो भनेर त्यहाँ अर्को पार्टीको अध्यक्षले यो चिजमा बहस चलाउनु पर्छ है भनेर उहाँको स्थायी कमिटीमा लाँदा प्रधानमन्त्रीले त्यो बहसमै जानु भएन। त्यो बहसमा इन्ट्री किन गर्नु भएन भन्दा केपी ओलीजीले प्रचण्डले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचार र माधव नेपालले ललिता निवासको यो जुन बालुवाटारको जग्गाको काण्ड छ त्यसमा माधव नेपाल पनि संलग्न हुनुहुन्छ, त्यसमा शेरबहादुरजी पनि कतै न कतै संलग्न हुनुहुन्छ भनेर अहिले चर्चा आइराखेको सवालमा समुच्चामा यो सिस्टम होल फेल हुने देखेपछि केपी ओलीले के गर्नुभयो भन्दाखेरि यो सिस्टम बचाउनका लागि यो अहिलेको जुन विकृतिपूर्ण यो गणतन्त्र जुन मनपरितन्त्र गर्न पाइन्छ र आम मान्छेका मौलिक अधिकारलाई निलम्बन गरेर सङ्कटकाल लगाएर पनि आफ्नो शासन सत्ता लम्ब्याउने र अनुकूल भएपछि चुनाव गर्ने भन्ने रणनीतिमा अहिलेको प्रधानमन्त्री जानुभएको। यसलाई यसरी बुझ्न चाहिँ जायज हुन्छ। तर हाम्रो ठोकुवा के छ भने अहिलेको प्रधानमन्त्रीले वैशाख 17 गते र 27 गते चुनाव गराउन सक्नुहुन्न। उहाँले सङ्कटकाल एउटा लाउन सक्नुहुन्छ, किन भन्दा राष्ट्रपति उहाँको फर्ममा हुनुहुन्छ र उहाँले सङ्कटकाल लगाइसकेपछि यहाँ अनियन्त्रित जो परिस्थिति हुन्छ त्यो अनियन्त्रित परिस्थिति र चुनाव नभइसकेपछि यहाँ सम्पूर्ण अङ्गहरू फेल हुन्छन् र स्वयं प्रधानमन्त्री पनि नैतिक दृष्टिकोणले बाध्य र चुनाव गराउन नसकेपछि उहाँ पनि पछाडि हट्नुपर्ने अवस्था आउँछ र त्यो बिचमा हाम्रो राष्ट्रवादीहरूको आन्दोलन जुन मुलुकको पहिचान जोगाउनलाई अगाडि बढिराखेको छ त्यसमा आम नागरिकको समर्थन भएर आम नागरिक समुच्चा 10-20 लाख आम नागरिकहरू सडकमा उत्रने एउटा अवस्था आउँछ र त्यो अवस्था भएपछि उहाँहरूले बिदा लिनुपर्ने अवस्था चाहिँ हामीले देखिराखेका छौँ। त्यो बिदा लिनुपर्ने अवस्थाको भनक पाएपछि अहिले प्रधानमन्त्रीले सङ्कटकाल लाएर भए पनि यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई जोगाउने प्रयत्न गरिराख्नु भएको छ। उहाँहरूले मुलुकको नेतृत्व गर्न नसकेपछि वर्तमान राजनैतिक व्यवस्था र राजनैतिक नेतृत्वले मुलुकको नेतृत्व गर्न नसकेपछि आम नागरिकको अहिले महँगी यति बढिराखेको छ। अहिले वर्तमान सरकार चुनावमा जाँदैछु भनेर भनेको छ, तर वर्तमान सरकारले महँगीका बारेमा किन बोल्दैन? केपी ओलीजीले त्यत्रो ठुलो आमसभा गर्नुभयो, तर अहिले जुन यो बढेको कृत्रिम मूल्यवृद्धि छ उहाँहरूकै कारण यो चाहिँ मूल्यवृद्धि बढेको छ। अब हामीलाई हाम्रो चुनाव आउँदैछ है, अब हामीलाई तपाईँहरूले चन्दा सहयोग गर्नुपर्छ, तपाईँहरूले मूल्यवृद्धि गर्नुहोस् भनेर उहाँहरूकै निर्देशनमा व्यापारीहरूले अहिले मूल्य बढाएका छन्। जस्तो अहिले छत डन्डीमा मूल्य बढेको छ, सिमेन्टमा मूल्य बढेको छ र यो खाद्यान्नमा जुन मूल्य बढेको छ यो कृत्रिम रूपमा मूल्य बढाइएको। अहिले मूल्य बढ्नुपर्ने कुनै पनि कारण छैन। र उहाँहरूको जुन नियामक निकाय छ, अस्ति मात्रै वाणिज्य विभागको एउटा रिपोर्ट आएको थियो। वाणिज्य विभागले के भन्यो भने अन्तर्राष्ट्रिय रूपमा कच्चा पदार्थको मूल्य बढेको हुनाले अहिले मूल्य वृद्धि भएको हो, यसलाई रोक्न सकिन्न भनेर नियामक निकाय पनि आफ्नो निकममा प्रदर्शन गरिसकेको छ। भन्दा यहाँ मिलीभगतमा मूल्य बढाउने र त्यसबाट आर्थिक स्रोतको जोह गर्ने जुन अहिले प्रपञ्च गरिराखेको छ सरकारले, सरकार आफै महँगीको मतियार भइराखेको अवस्थामा हामीले के बुझेका छौँ भने सङ्कटकाल लाएर भए पनि आफ्ना मान्छेहरूलाई चुनाव जिताउने र सत्ता कब्जा गर्ने रणनीतिमै उहाँहरू हुनुहुन्छ। तर यसपल्ट उहाँहरूले सोचेको जस्तो सजिलो छैन। अहिले आम नागरिक उठिसकेको छ। अहिले आम नागरिक यो वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा, वर्तमान व्यवस्थाको विरुद्धमा आम नागरिक लागिसकेको छ। अहिले 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र यो मुलुकमा हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आम नागरिक लागेको छ। यसले राष्ट्रको पहिचान अगाडि बढ्छ र यो जुन 7वटा टुक्रामा देशलाई विभक्त गरिएको छ सङ्घीयताको नाममा, यसले राष्ट्रिय अखण्डतालाई कमजोर बनाएको छ। त्यसकारण पनि यसबाट पनि मुक्ति पाउनुपर्छ भनेर आम नागरिकले ठहर गरिसकेको छ। र उहाँहरूले जुन भ्रष्टाचारजन्य गतिविधि गर्नुभयो, एउटा कोभिड लागेको बेलामा पनि सेनाका नाममा औषधि झिकाउँदा पनि त्यहाँ पनि भ्रष्टाचार भयो। तर प्रधानमन्त्रीले के भन्नुभयो भने त्यसका बारेमा प्रश्न पार्नु पर्दैन, मैले भ्रष्टाचार भएको छैन भनेर बोलेपछि तपाईँहरू मान्नुहुन्न भनेर भन्नुभयो। प्रतिपक्ष चुप लागेर बस्यो। अहिलेको जुन नियुक्ति भयो संवैधानिक निकायहरूमा, त्यसमा पनि प्रतिपक्षका नेता शेरबहादुर देउवाजीका केही मान्छेहरूले त्यहाँ भर्ती पाए। त्यो भर्ती पाइसकेपछि अहिले शेरबहादुरजीलाई पनि के लागेको छ भन्दाखेरि चुनाव भयो भने त यो नेकपा दुईटा फुटेको छ, हामीले चुनाव सजिलै जित्छौँ र हामीले चुनावको प्रयोग गर्नुपर्छ भनेर शेरबहादुर देउवाजीले भनिराख्नु भएको छ भने उहाँकै पार्टीका थुप्रै साथीहरूले चाहिँ अहिले असंवैधानिक कदमको विरोध गर्नु परेको छ भनेर उहाँहरू चाहिँ त्यसरी पनि लागिराख्नु भएको छ। यहाँ सबै दोधारे राजनीति गरिराख्नु भएको छ। उहाँहरू स्पष्ट रूपमा उहाँहरूलाई के थाहा छ भने जाँदा यो व्यवस्था समुच्चा जान्छ, हामी सबैले बिदा पाउनुपर्छ र यो 12 बुँदेको जगमा हामीले यो राजनीति गर्न पायौँ र अहिले मुलुकले थाहा पाइसक्यो, अब हामी आम नागरिकका सामने नाङ्गिसकेका छौँ, अब हामीले राजनीति गर्ने दिन गयो भनेर उहाँहरूले थाहा पाइसकेको हुनाले उहाँहरूले यो स्टन्ट क्रिएट गरेर जसरी हुन्छ जनतालाई झुक्क्याएर आफ्नो सत्ता लम्ब्याउने प्रयत्न चाहिँ उहाँहरूबाट भइराखेको छ। अहिले उहाँहरू सबै एकै ठाउँमा मिलीभगत गरेर काम गरिराख्नु भएको छ। अहिले यो लडे जस्तो मात्रै उहाँहरूले गरिराख्नु भएको छ, जनता झुक्क्याउनलाई गरिराख्नु भएको छ।
तपाईँले भनेको बाटो निश्चित रूपमा जान्छ त? यो प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाउनेछन्, त्यसपछि उहाँले पनि थाम्न नसक्ने स्थिति भइसकेपछि त्यसपछि सेनामा जानेछ, अनि त्यसपछि चाहिँ नि तपाईँहरूले भने बमोजिम चाहिँ सडकमा आउनुहुन्छ अनि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित हुन्छ भनेर भनिरहनु भएको छ। निश्चित नै हो त्यो?
यो आन्दोलनको बाटो कस्तो हुन्छ भन्दा हामी अभियानमा लागेका छौँ, यसमा ट्याक्कै यही बाटो जाने, यहाँबाट अहिले घट्टीकुलो जानलाई कुन बाटो जाने भन्दा यो बाटो जाने भनेर हुन्छ, तर घट्टीकुलो विभिन्न ठाउँबाट घुमेर पनि जान सकिन्छ र आन्दोलनको पाटो भनेको विभिन्न घुमेर जाने कुरा हुन्छ। जस्तो हामीले अगाडि यो संसद 5 वर्ष चल्न सक्दैन भनेर हामीले ठोक्का गरेका थियौँ त्यस बेलामा, र नेकपा फुट्दै फुट्दैन भनेर उहाँहरूले भनिराख्नु भएको थियो। अहिले दुईटा कुराको घटना भइसकेको छ, एउटा नेकपा फुट्यो, एउटा संसद भङ्ग कसले गर्यो? हामीले गरेको होइन। संसद भङ्ग स्वयं उहाँहरूको पार्टी अध्यक्ष केपी ओली अहिले पार्टी अध्यक्ष पनि हो र केपी ओलीलाई प्रधानमन्त्री बनाउने मान्छे प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अहिले जुन सडकमा उभिएर हल्ला गरिराख्नु भएको छ, केपी ओलीसँग हामीले अपवित्र गठबन्धन गरेको रहेछौँ, केपी ओली अपराधी रहेछ, केपी ओली गलत मान्छे रहेछ भनेर उहाँहरूले जुन भनिराख्नु भएको छ त्यो भनेर उहाँहरूले जनताबाट फुर्सद पाउन सक्नुहुन्न। किन उहाँको एउटा पार्टीको मान्छेलाई उहाँहरूले ठेगान लाउन सक्नुहुन्न भने उहाँहरूले मुलुक कसरी चलाउनुहुन्छ? त्यसकारण पनि अब नेकपाले यो मुलुकको नेतृत्व गर्न सक्दैन र नेकपाले मात्रै होइन, अहिले भएको प्रतिपक्षी दल जसले पनि महँगीका बारेमा पनि आवाज उठाएको छैन र कोभिड हुँदा तपाईँले यहाँबाट देख्नुभयो रोल्पा जाने मान्छे 2500 दिन लाएर हिँडेर गयो, कहाँ छ उनीहरूको सरकार? त्यो नागरिकले अब प्रश्न गर्दैन। त्यसकारण उहाँहरूको के हो भन्दाखेरि यो चुनाव गराउने तयारी पनि होइन, यो अलमल गरेर कसरी हुन्छ गणतन्त्रलाई जोगाउने प्रयत्न गरिराख्नु भएको छ उहाँहरूले, कसरी हुन्छ यो धर्मनिरपेक्षतालाई जोगाउने प्रयत्न गरिराख्नु भएको छ। धर्मनिरपेक्षता ल्याउनको लागि पनि उहाँहरूले थुप्रैसँग एउटा एग्रिमेन्ट गर्नुभएको छ र त्यो एग्रिमेन्टबाट उहाँहरू ब्याक हुन सक्नुहुन्न। हाम्रा साथीहरू सोझो हुनुहुन्छ। म त राजनीतिमा हाम्रा साथीहरूले जुन विश्वास लिनुभयो, केपी ओलीजीले राष्ट्र संस्थाका बारेमा बोलिदिनुहुन्छ, केपी ओलीले हिन्दू राष्ट्रका बारेमा बोलिदिनुहुन्छ भनेर जसले सोच्नुभयो, म उहाँ साथीहरूलाई आज यो लोकप्रिय मिडिया मार्फत के पनि आह्वान गर्न चाहन्छु भने अब हामी एक भएर, अब हामी सम्पूर्ण शक्तिहरू जो विभिन्न ठाउँमा हामी अहिले राष्ट्रवादी आन्दोलनलाई जुन बढाइराखेका छौँ, हामी सम्पूर्ण शक्तिहरू एक भएर छिटै यो वर्तमान सत्तालाई धक्का दियौँ भने यो सत्ता मक्किसकेको छ, यो व्यवस्था पल्टन्छ र वर्तमान राजनीतिक नेतृत्वले पनि बिदा पाउँछ। त्यसकारण यो साँचो यथार्थलाई बुझेर हामी सबै एक ठाउँमा आएर आबद्ध भएर यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ र त्यो आन्दोलनलाई आवश्यक परे जसरी हिजो पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरणको निम्ति तरवार उठाएर अगाडि बढ्नु भएको थियो, अहिले जोर्डनको राजा पनि प्रत्यक्ष रूपमा उहाँ आफ्नो मुलुक जोगाउनको लागि अगाडि आउनु भएको छ। त्यसरी नै प्रजातन्त्र जोगाउनको लागि त्रिभुवन सरकार पनि आन्दोलनको अगुवाई गर्नुभएको थियो दलहरूको अगाडि बढेर। त्यसरी नै वर्तमान राजाले पनि, उहाँ विद्वान हुनुहुन्छ, उहाँले बडा सहिष्णु ढङ्गले हेरिराख्नु भएको छ। हिजो पनि उहाँले के गर्नुभयो भन्दाखेरि यदि मैले गणतन्त्र दिइनँ भने है, मैले यदि सेनाको प्रयोग गरेँ भने यहाँ ठुलो मेसाकर हुन्छ, एउटा ठुलो खुन खराबा हुन्छ, थुप्रै व्यक्तिहरू मेरो नागरिकहरू मारिन सक्छन्, आम नागरिकले दुःख पाउन सक्छ भनेर उहाँले बुद्धिमत्तापूर्ण निर्णय गरेर उहाँ साइड लाग्नुभयो, पाखा लाग्नुभयो। तर अहिलेको यो हाम्रो आन्दोलन र यो मुलुकको गतिविधि हेरेर उहाँले पनि अब केही कदम चाल्ने स्थिति हामीले बुझेका छौँ र वर्तमान राजाले पनि यो कदम चालेर यो मुलुकलाई जोगाउनुपर्छ। उहाँ अहिले पनि राजा यो मुलुकको अभिभावक हो।
हजुर हजुर।
यदि यो मुलुकलाई राजा हाम्रो आन्दोलनलाई अगुवाई गर्न राजा आउनु भएन भने र भोलि यो मुलुकलाई सङ्कट पर्यो भने यो मुलुकलाई जोगाउन सक्ने स्थिति रहँदैन। त्यसकारण समयमै अब राजाले आफ्नो भूमिका प्रष्ट पार्नुपर्ने स्थिति पनि छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको विषयमा राजा फर्किनुपर्छ, राजाको आवश्यकता छ भनेर अहिले थुप्रै नागरिक समाज, बौद्धिक वर्ग अथवा भनौँ न अभियान नै चलाइरहेका त्यस्ता धेरै छन्। तर के सुनिन्छ भने अहिले जसले राज संस्थाको मुद्दा बोकिरहेका छन्, त्यहाँ राजाले हेर्ने दृष्टिकोण र एउटा विश्वासको खडेरी छ, अर्को एउटा सक्षम मानिसको पनि खडेरी छ त्यहाँ, त्यस कारणले पनि अलि अप्ठ्यारो छ यो विषय भन्ने खालको कुराहरू पनि सुनिन्छन् नि।
यो कस्तो भन्दाखेरि त्यो आन्दोलनलाई कमजोर बनाउने, अहिले राज संस्था र हिन्दू राष्ट्र भन्नेहरूको आन्दोलन अत्यन्तै लोकप्रिय ढङ्गमा अगाडि बढेको छ। यसलाई ठुलो व्यापक समर्थन आइराखेको छ र तपाईँले देखिराख्नु भएको छ। आज राजा जहाँ जानुहुन्छ पूर्व राजालाई कुनै पनि सुरक्षाको प्रबन्ध गरिएको छैन, आम नागरिकले उहाँको सुरक्षा गरिराखेका छन् र एउटा ठुलो जनलहरले राजा आऊ देश बचाऊ भनेर भनिराखेको छ। राजामाथि एउटा ठुलो मुलुक निर्माण गर्ने राज संस्थासँग जोडिएर आएको यो राज संस्थालाई अहिले मुलुकले ठुलो भरोसा गरेर हेरिराखेको छ।
मैले कहाँनिर जोड्न खोजेको भने 62-63 को आन्दोलन अगाडि जसले राजाको कुरा गरिरहेका थिए, राज संस्था थामिरहेका थिए, पछि तिनै मानिसले राज संस्था छोडिदिए। अब अहिले जसले राज संस्थाको मुद्दा उठाइरहेका छन् पछि फेरि छोडिदिए भने त फेरि म घरको न घाटको हुन्छु, राष्ट्र निर्माणको कुरो छ, उपयुक्त पात्र पनि चाहियो, त्यो अलिकति विश्वासको खडेरी छ त्यहाँभित्र भन्ने सुनिन्छ।
तपाईँले बडा गम्भीर प्रश्न उठाउनुभयो। जहाँसम्म राजाले त्यस बेलामा सेनाको प्रयोग गरेको भए त्यस बेलाको आन्दोलन सफल हुने थिएन। तर त्यस बेलामा राजाले के निर्णय लिनुभयो भन्दा यहाँ आम नागरिकहरूले दुःख पाउँछन्, आम नागरिकहरू माथि अन्याय हुन सक्छ, आम नागरिकमाथि प्रहरी दमन हुन सक्छ, आम नागरिक मारिने स्थिति आउँछ, एउटा ठुलो मेसाकर हुन्छ, यसबाट मैले मुलुक जोगाउनुपर्छ र यिनीहरूले असल काम गरे भने देश चलाउन्न त भनेर राजाले निगाह गरेर यो गणतन्त्र दिएको भनेर भन्छौँ हामी त। त्यसकारण अहिले राजाले जब अगुवाई गर्नुहुन्छ, जब आन्दोलनलाई राजाले सम्बोधन गर्नुहुन्छ, मलाई लाग्दैन राजा, सेना, मुलुकको ब्युरोक्रेसी अहिले आक्रान्त भइसकेको छ। अहिले सचिवहरू मन्त्रीका पिएको पछाडि हिँड्नुपर्ने स्थिति आइरहेको छ। अहिले ब्युरोक्रेसी आफ्नो ठाउँमा उभिनै सकेको छैन। अहिले न्यायपालिकाका न्यायाधीशहरू जो नियुक्त भए, मैले तपाईँलाई सम्झाउनुपर्छ, न्यायपालिकामा नियुक्त हुनुभन्दा अगाडि उहाँहरू चाहिँ कुनै पार्टी कार्यालयमा गएर शपथ खाएर आउनुभयो र अहिले न्यायपालिकाभित्र थुप्रै पार्टीका सङ्गठित सदस्यहरू न्यायमूर्ति भएर बसिराख्नु भएको छ। त्यसकारण उहाँहरूबाट अब यो स्वच्छ र स्वस्थ न्याय हुन सक्दैन भनेर आम नागरिकले धारणा बनाइसकेको छ। अहिले न्यायालयलाई प्रचण्ड र माधव गुटले सडकबाट धम्क्याउने काम गरिराख्नु भएको छ भने स्वयं प्रधानमन्त्रीले सत्तामा बसेर धम्काउँदै हुनुहुन्छ, तिमीले यदि संसद पुनर्स्थापना गर्यो भने म संसद फेरि भङ्ग गरिदिन्छु र तिमीलाई कार्यपालिकाले चलाउने, तिमीलाई प्रधानमन्त्रीले चलाउने दण्ड चल्न सक्छ भनेर भनिराख्नु भएको छ, सचेत गराइराख्नु भएको छ, धम्काइराख्नु भएको छ। भन्दा यो धम्कीले चलाइराखेको गणतन्त्र कहिलेसम्म चल्ने भन्दा अब यो चल्नेवाला छैन। हाम्रो ठहर त्यो हो, हाम्रो ठम्याइ त्यही हो। र यो मुलुकको अखण्डता, यो मुलुकको राष्ट्रियता, यो मुलुकको राज संस्था र यो मुलुक जुन हिन्दू राष्ट्र थियो विश्वको एकमात्रै, यी पहिचानहरूलाई जोगाउन, हाम्रो सबैभन्दा प्राचीन सभ्यता र संस्कृतिलाई जोगाउन र हाम्रो जुन नेपाली भन्ने जुन विश्व प्रसिद्ध एउटा चाहिँ विश्व प्रसिद्ध जुन सेनापतिहरूले पनि भन्थे म गोर्खाहरूसँग डराउँछु भनेर, त्यस्तो बहादुरीपूर्वक हाम्रा पुर्खाहरूले यो मुलुकको सीमा रक्षाका लागि लडेका र यो मुलुक कहिले पनि पराधीन भएन, यो मुलुक जहिले पनि अङ्ग्रेजसँग पनि यो मुलुक हारेन। तर जब यहाँ मुलुकभित्र लेन्डुप दोर्जेहरू पैदा भए, यी लेन्डुप दोर्जेहरूको कारण अहिले मुलुक चाहिँ नि मुलुकको राष्ट्रियता कमजोर भएको हुँदा आम नागरिक, यहाँका राष्ट्रवादी नागरिकहरू अब यो वर्तमान व्यवस्था र यो वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा भक्ति थापा, बलभद्र कुँवरहरू जसरी नै, अमरसिंह थापाहरू जसरी नै आन्दोलनमा अगाडि बढेर लड्ने भनेर अठोट लिइसकेको सवालमा हामीले यो आन्दोलनले हार्छ भनेर हामी कल्पनै गर्दैनौँ। हाम्रो आन्दोलनले निश्चित रूपमा जित्छ र मुलुकले निकास पाउँछ भन्ने हाम्रो ठहर र ठम्याइ हो।
हजुर, अन्त्यमा के छ यो गणतन्त्रको आयु कहिलेसम्म, नेपालमा हिन्दू राष्ट्र र राज संस्था कहिलेसम्म आउँछ, कथम कदाचित आएन भने राजनीतिको बाटो कता जान्छ?
तपाईँले तीनवटै गम्भीर प्रश्न गर्नुभयो। राजनीतिमा 2 2 4 भने जस्तो सहज हुँदैन, तर पनि हामी आफ्नो अभियान र हाम्रो अठोट र हाम्रो तयारीले हामीलाई के भनिराखेको छ भने यो गणतन्त्रले वैशाख देख्न पाउँदैन भनेर हामीले भन्नुपर्छ। अहिले हामी त्यो तयारीमा लागेका छौँ र त्यहाँ चुक्यो भने एक महिना यता एक महिना उता जान सक्छ। जसरी यो गणतन्त्र अहिले गइसक्ने हुन्थ्यो, यहाँ कोभिड नआएको भए हाम्रो आन्दोलन अगाडि बढिसक्थ्यो र हामीले अग्रगमनको छलाङ लाएर मुलुकको पहिचान जोगाउने, मुलुकको राष्ट्रसत्ता जोगाउने, मुलुकको मौलिकता जोगाउने र आम नागरिकहरूका बीचमा रहेको जुन दाजुभाइ भाइचारा सम्बन्ध छ, आज मधेस हेर्नुहोस्, मधेसका नागरिकहरूले यो मुलुक मेरो हो भनेर भन्ने स्थिति छैन, अहिले छुट्याइएको छ। यो किन फोडियो भन्दा यो कमजोर गरेर अनि आफ्नो नयाँ तानाशाहहरू चाहिँ यहाँ सृजना गर्ने काम भइराखेको छ। त्यसकारण अब यी सबै तानाशाहहरूलाई एकैचोटि ढाल्नको लागि मुलुक सिँगै यो आन्दोलनमा समाहित हुनेछ र यो आन्दोलनमा आम नागरिकले जब आफ्नो ठाउँबाट यो आन्दोलनको अगुवाई गर्नुहुनेछ र त्यो अगुवाईलाई राजा, सेना, नेपाल प्रहरी, नेपालको ब्युरोक्रेसी जुन सबै मुलुकका यो अरू पनि मुलुकका जसले नेपालमा स्थायित्व चाहिराखेको छ, जसले मुलुकमा यहाँ हिन्दू राष्ट्र हुनुपर्छ यो मुलुक भनेर सोचिराखेको छ, त्यो शक्तिले पनि सहयोग गरिसकेपछि हामीले हाम्रो आन्दोलन सफल पार्नेछौँ र मुलुकले निकास पाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो गणतन्त्रले, यो सङ्घीयताले र यो धर्मनिरपेक्षताले वैशाखसम्म धेरै बाँच्यो भने वैशाखसम्म बाँच्ला, त्यसपछि बाँच्दैन। मैले तपाईँलाई अहिले यति मात्रै निवेदन गरेँ।
कथम कदाचित तलमाथि भयो, त्यो बाटोतर्फ राजनीति गएन भने चाहिँ के हुन्छ भन्ने प्रश्न थियो नि।
होइन, त्यो विकल्पै छैन। उहाँहरू हारिसक्नु भएको छ। वैशाख 17 गते र 27 गते चुनाव हुन नसकेपछि गणतन्त्र पूर्ण रूपमा सकिन्छ, 100% त्यही बाटोमा जान्छ।
100% त्यही बाटोमा जान्छ।
अहिले हामीले त्यो कल्पनै गर्दैनौँ, किन कल्पनाको कुरा गर्नुहुन्न। अहिले हामीले योजनाबद्ध ढङ्गले हामीले भनिराखेका छौँ, वैशाखभन्दा उता यो गणतन्त्र जाँदैन। अझ सकियो भने अझ छिटै सके 77 सालमै यो गणतन्त्र, संहिता र धर्मनिरपेक्षता र वर्तमान राजनीतिक नेतृत्व समेत बिदा हुँदैछ, यो व्यवस्था समेत बिदा हुँदैछ। मैले अहिले यति मात्रै निवेदन गरेँ तपाईँलाई।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, नमस्कार।
Himal Online TV।